आज हामी लाइभमा छौँ लोक तथा दोहोरी गायक विक्रम छेत्रीसँग, तर सानो नेटवर्कको प्रब्लमले गर्दाखेरि तपाईँहरूसँग अलिकति छुट्टिनु पर्यो। भिडियो बिचबिचमा आइरहेको थियो, अड्की अड्की आइरहेको थियो, त्यसको लागि क्षमा प्रार्थी छु, किनभने मलाई यहाँ कमेन्ट पनि आइसकेको थियो र मैले एकछिन लाइभलाई रोकेँ। यहाँ रमाइलो कुराकानी हुँदैछ र रमाइलो कुराकानी सँगसँगै हामी दोहोरी पनि खेल्छौँ। तपाईँले मलाई कल गर्न सक्नुहुन्छ 9845840247मा कल गर्नुभयो भने म नम्बर होइन कि भाइबर नम्बरमा कल गर्नुपर्ने हुन्छ र म तपाईँसँग भाइबरबाट कुराकानी गर्नेछु। मेरो भाइबर पनि अनै छ र तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट, मेरो क्यामराम्यानलाई लाइभ गएको छ कि छैन हेरेर कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। लाइभ गएको छ, यसको लागि मेरो क्यामराम्यानसँग पनि धन्यवाद भन्न चाहेँ। तपाईँ अगाडि नहुनाले मलाई यहाँ तनाव भयो, यहाँ मेरो सेटिङ बिग्रिरहेको छ। नाइस भन्नुभएको छ कमल चन्द्र लामिछानेले। र हामी हाम्रो कुराकानी सुरु गर्न गइरहेका छौँ। हामी थियौँ, तपाईँले जुन पहिलो भिडियो निकाल्दाखेरिको सङ्घर्ष अलिकति अलिकति कोट्याउन चाहेको थिएँ। हामी त्यो भिडियो तपाईँले रेकर्डिङ गर्दादेखि लिएर म्युजिक भिडियो बनाउँदासम्मको कति दुःख पाउनुभयो अलिकति दर्शकहरूलाई अलिकति हामी बिचबिचमा अड्केको कारणले गर्दाखेरि फेरि एकचोटि भनिदिनु न अनुरोध गर्दछु।
सङ्घर्ष त अब सुरुवातमा सङ्घर्ष चाहिँ एकदमै हुन्छ होइन। मैले अघि पनि भने, अघि अब को कोले सुन्नुभयो को कोले सुन्नु भएन होइन। अब गीत सङ्गीत गर्दा सङ्घर्ष त अब कहिले स्टुडियोमै सुत्न अब हुन्छ नि, गीत रेकर्ड गर्न गइरहेछ, टाइम लागेको, अब त्यहाँ पनि समस्या कहिले के कहिले के, अनि राति 11-12 बजीसम्म गीत रेकर्डिङमै बसिने, अनि त्यसपछि 11-12 बजीसम्म गीत हुन त यस्तो पनि हो कि कस्तो भने स्टुडियोमा अलिकति चलेका कलाकारलाई चाहिँ ट्याक ट्याक पालो दिने, अब हामी भनेपछि अब खासै त्यति महत्त्व नदिने सुरुमा हामी सब हुन्छ नि भर्खरका सिकारो भाइहरू पनि भन्ने हुन्छ, स्टुडियो नि खासै चासो नदेखाउने कि त्यो अवस्था भइसकेपछि पनि कहिले त हामी मै पनि होइन राति अब 12 बजे रेकर्डिङ सकियो, जाने अब कता बाहिर यसो यताउता हेर्दा अनाम नगर बाहिर चाहिँ यताउता हेर्दा होटल बन्द छ, अब उपाय केही छैन।
सुरुमा
अनि के गरिन्थ्यो भने अब जसो तसो भनेर त्यही स्टुडियोभित्रै ट्याक्क ढोका लाउने, अनि पर्दा निकालेर अनि आफ्नो कपडा खोलेर सिटानी बनाउने, पर्दाहरू ओढेर मजाले सुत्ने।
केही छैन।
त्यसरी चाहिँ रात बिताएर पनि काठमाडौँमा बसेर गीत रेकर्ड गरेर आइयो होइन। सङ्घर्ष त एकदमै दुःखदायी सङ्घर्ष छ। अब मैले मेरा दुःखदायी सङ्घर्ष भन्ने भने हाम्रो अहिलेको हामीले छुट्याएको टाइम पनि पुग्दैन होइन। यति दुःख गरेर अहिलेको स्थानसम्म आइयो, 4वटा गीत गरिसकेँ। आकाशको जुन पनि राम्रो चलेको गीत हो होइन। मैले भनिहालेँ नि अघि युट्युबमा चाहिँ अब के मिलेन होइन, त्यो बेलामा पनि 72 सालको बेलामा पनि त्यति धेरै युट्युबको त्यति ऊ थिएन।
थिएन।
म्युजिक नेपालबाट गीत अपलोड हुँदा पनि त्यति बेला चाहिँ करिब 2 महिनामै चाहिँ 50-60 हजारजनाले हेरिसक्नु भएको थियो कि।
त्यतिखेर एकदम राम्रो चर्चा पनि थियो आकाशको जुन, ताकि म मेरो साथीहरूले पनि मलाई कमेन्ट गर्नुहुन्छ धेरै भयो। मैले चाहिँ रेडियो 4-5 वर्ष भयो म रेडियोबाट अलिकति अलिक टाढा रहेको। त्यतिखेर म रेडियोमा हुँदाखेरि पनि एकदमै मलाई फोन आउँदाखेरि जति पनि मैले थाहा पाएअनुसार दिनको दुईचोटि तिनचोटि चाहिँ यो गीत बजाइदिनु न भनेर फोन आउँथ्यो कि त्यतिखेर धेरै राम्रो भएको थियो।
हजुर हजुर त्यति बेला चाहिँ एकदमै राम्रो भएको थियो। म कुनै एउटा इन्टरभ्यूमा यसरी नै बस्दा बस्दै पनि त्यसमा चाहिँ जस्तो फोन गरेर गाउने प्रोग्राम थियो, म पनि इन्टरभ्यूमा थिएँ। त्यति बेला एकजना यता मङ्गलपुरतिर एउटा बहिनीले चाहिँ फोन गरेरै तत्कालै त्यति मिठो स्वरमा चाहिँ त्यो आकाशको जुनलाई गाइदिनु भएको थियो। भनेपछि म ढुक्क थिएँ कि मेरो गीतले चाहिँ राम्रो बजार लिएको रहेछ, मैले जति पैसा खर्च गरेँ जस मलाई तिनी दिनहरू अनि दर्शक श्रोताको चाहिँ जुन कमेन्ट थियो नि त्यसले चाहिँ मलाई चाहिँ मैले गीतबाट खर्च गरेर आम्दानी त मैले 1 रुपियाँ पनि लिइनँ होइन। त्यो चाहिँ अलिकति स्टेज प्रोग्रामहरूमा पछिल्लो अवस्थामा स्टेज प्रोग्रामबाट अलिअलि लिएर आयो चाहिँ पछि त होइन, तर गीतबाट कुनै पनि त्यो सिडीहरू बिक्री गरेर यताउता होइन, त्यसरी चाहिँ मैले खासै पैसा हात पारिनँ।
त्यतिखेर कस्तो थियो भने 72-73 सालमा न सिडी न क्यासेटहरू बिक्थ्यो, न युट्युब च्यानल यति राम्रोसँग थियो क्या।
हो त
त्यतिखेर यस्तो अन्यल थियो कि मान्छेको सबको मोबाइलमा गीत छ, गीत बजिरह, तर गायकलाई अथवा जसले उत्पादन गर्ने, जसको सिर्जना, उसले चाहिँ पारिश्रमिक नपाइरहेको अवस्था थियो कि त्यतिखेर म पनि अन्यलमा थिएँ, कसरी आउँछ त यो मान्छेलाई।
त्यति बेला गाह्रो अवस्था थियो कि, तर सिआरबिटीको फेरि त्यति बेला यति चर्चा थियो नि, सिआरबिटीमा चाहिँ गीत एकदम राम्रो गएको फेरि सिआरबिटीमा चाहिँ एकदमै राम्रो गयो होइन, धेरै साथीहरूले अपलोड गर्नुभयो होइन।
अनि पछि सिआरबिटीबाट पनि पैसा कहाँबाट आउने हो कसो गर्ने मैले त्यो च्यानल मैले भेट्टाइनँ। त्यसले गर्दाखेरि सिआरबिटी पनि धेरै गएको, त्यसको पैसा कति आउँथ्यो मलाई त्यो पनि मलाई थाहा छैन, त्यो पैसा पनि मैले लिइनँ। युट्युबबाट त अब पछिल्लो अवस्थामा मैले गीत हालेको जुन कम्पनी थियो, उत्पादन कम्पनीसँग खासै कुरो नमिलेर होला सायद म्युजिक नेपालले पनि त्यहाँ आफ्नो च्यानलबाट त्यो गीतलाई डिलिट गरिदिनु भएको छ, अहिले छैन। त्यहाँबाट पनि अलिअलि पैसा लिन्थेँ, आउँथ्यो होला सायद, अब त्यो पैसा पनि मैले आश गर्नु नपर्ने भयो होइन। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा आउने चाहिँ गीतबाट नाफा भनेर मलाई केही पनि आएन। खर्च चाहिँ राम्रै भयो, तर खर्च अनुसार दर्शक श्रोताले चाहिँ मलाई एउटा जुन माया दिनुभयो, प्रेरणा दिनुभयो, हौसला दिनुभयो, त्यसैलाई नै चाहिँ मैले मानेको छु।
माया गर्नुभयो।
त्यही हो।
भनेपछि यतिखेर हामी एउटा गीत सुन्छौँ आकाशको तपाईँको स्वरमा, मिल्छ भने हार्मोनियम मादल जे युज गर्दा पनि।
हामीले चाहिँ यहाँ हार्मोनियम मैले चाहिँ भन्दाखेरि धेरै जस्तो बाजाहरू बजाउँछु होइन, नजान्ने भनेको सायद थोरै बाजा छ जस्तो लाग्छ है मलाई। धेरै जस्तो बाजाहरू मैले चाहिँ किनकि दोहोरी सङ्घर्षमै एकदमै छुचो भन्थेँ म, सबै कुराहरू सिक्न मन लाग्ने मलाई। अनि कहिले चाहिँ मादल सिकेको दाइसँग गएर बसेर सिक्ने, कहिले चाहिँ हार्मोनियम बजाएर मलाई कसरी बजाउँदो रहेछ भनेर हेर्ने होइन, त्यसरी गर्दाखेरि सिक्थेँ। तर धेरै पर्फेक्ट त होइन, काम चलाउन चाहिँ मैले हार्मोनियम पनि छ, मादल पनि छ। के भनौँ, सुक्खा यत्तिकै गाउँ कि बजारै गाउँ त भन्नुहोस् तपाईँले।
हुन्छ, यत्तिकै गाउँदा पनि राम्रो सुनिन्छ, यतिकै।
एउटा चाहिँ यत्तिकै गाउँ। यदि कोही दर्शकहरू मसँग दोहोरी गाउन चाहनुहुन्छ भने आउनु होला, म दोहोरीमा चाहिँ के हार्मोनियम कि मादलमा आफैले बजाएर हामी गाउँला। अहिले यत्तिकै आउँछ है त।
हुन्छ हुन्छ।
पूर्णकला विशीले साथ दिनुभएको थियो है, त्यो बेला पूर्णकला विशी एकदमै चर्चित हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन। म पूर्णकला विशी र मेरो स्वर, प्रकाश केसी दाजुको लय थियो त्यसमा, दुर्गाप्रसाद तिवारीले चाहिँ शब्द लेख्नु भएको थियो, त्यो गीत गाउँछु है त।
हुन्छ हुन्छ।
धनले खुसी सक्दिन पार्नलाई, सक्दिन पार्नलाई, आकाशको जुन तारा झार्नलाई, आकाशको जुन नखोजे मायालु आकाशको जुन, हँसाउने छु केवल यो मायाले पार्ने छैन रुन, सक्दिन पार्नलाई, सक्दिन पार्नलाई, आकाशको जुन तारा झार्नलाई, आकाशको जुन नखोजे मायालु आकाशको जुन, हँसाउने छु केवल यो मायाले पार्ने छैन रुन, हँसाउने छु केवल यो मायाले पार्ने छैन रुन।
त्यसरी
यो गीत हो।
एकदमै त्यतिखेर सरी त्यतिखेर चलेको एकदमै मलाई पनि एकदमै मनपर्ने गीत हो यो। र यदि तपाईँ नौलो मिडियामा लाइभ हेर्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, कस्तो लागिरहेको छ विक्रम छेत्रीसँग गरेको कुराकानी। अझै रमाइलो कुराकानी गर्नेछौँ र विशेष गरी आज हामी दोहोरी पनि खेल्नेछौँ। तपाईँ यदि दोहोरी खेल्न इच्छुक हुनुहुन्छ, दोहोरी खेल्न तपाईँ तयारी हुनुहुन्छ भने हामीलाई कल गर्नुहोला। भाइबर नम्बर रहेको छ 9845840247, 9845840247 र तपाईँले मलाई मेसेन्जरमा पनि कल गर्न सक्नुहुन्छ यदि मसँग जोइन हुनुहुन्छ भने। आज एकदमै गाह्रो भइरहेको छ। आज सानो कार्यक्रममा पनि गएको थिएँ बाहिर, म चाहिँ दिनदिनै प्रायः हिँडिरहेको हुन्छु। त्यस कारणले गर्दा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आज मेरो यहाँ चाहिँ डिस्प्लेमा कमेन्ट केही देखाएको छैन, मैले पढ्नै पाएको छैन। यो यतिखेर भने म यताबाट हेर्नुपर्ने जस्तो अवस्था आयो, त्यस कारणले गर्दा पनि म यहाँ गइरहेको छु, रमाइलो कुराकानी हेरिरहेको छु, हेरिरहेका छौँ। र नाइस भोइस भन्नुभएको छ हेमा खत्रीले, धन्यवाद, एकदमै धन्यवाद। आकाशको जुन सुनाउन सर भन्नुभएको थियो, हामीले सुनिसक्यौँ। हेलो विक्रम सर भन्नुभएको छ श्रृङ्खला खतिवडा फ्यानले एकदमै माया गर्नुहुन्छ हामीलाई।
श्रृङ्खला खतिवडा फ्यान मैले हिजो अस्ति आज कति दिन भयो मैले नौलो मिडियामा एकदमै उहाँको चाहिँ हुन्छ नि, उहाँको चाहिँ यो के भन्छ तपाईँको जुन लाइभ प्रोग्राममा चाहिँ अधिकांश प्रोग्राममा उहाँको चाहिँ उपस्थिति देखिएको छ है। एकदम धेरै धेरै धन्यवाद छ।
एकदमै एकदमै मैले पनि चिन्दिनँ। मलाई एउटा आएको थियो, म्यासेज आएको थियो, तपाईँको आफ्नै मान्छे हो कि हो त्यो श्रृङ्खला खतिवडा फ्यान, पुरा एन्सर पनि दिन्छ, जतिखेर पनि आउँछ। को मेरो कोही मैले चिनेकै छैन, मलाई हाम्रो नौलो मिडियालाई माया गर्ने हुनुहुन्छ, उहाँले एकदम हामीलाई सपोर्ट गर्नुभएको छ। तपाईँले पनि सपोर्ट गर्नुहोस्, तपाईँले पनि माया गर्नुहोस्। तपाईँको साथ र सपोर्ट हामी एकदमै आवश्यकता ठानिरहेका छौँ। र सबल घिमिरेले भन्नुभएको छ हाम्रो मुक्तिको के हो टल्कियो भन्नुभएको छ, निधार टल्कियो भन्नु। अब मेरो भएको निधार मैले कहाँबाट फालौँ होइन। यतिखेर हामी दोहोरी खेल्छौँ। कोही दोहोरी खेल्नै इच्छुक हुनुहुन्छ भने पनि आउन सक्नुहुन्छ। हामी हाम्रो नम्बर छँदैछ र रमाइलो कुराकानी पनि गर्छौँ, गरिरहेका छौँ। र तपाईँ यदि दोहोरी खेल्न चाहनुहुन्छ, दोहोरी खेल्ने तयारीमा हुनुहुन्छ भने हामी रमाइलो कुराकानीसँगै दोहोरी पनि खेल्नेछौँ र तपाईँलाई रमाइलो गराउने प्रयासमा जुटेछौँ। विक्रम सर, कुरा जोडिरहँदा यो हुन्छ नि, अब सङ्घर्षको क्रममा गीत गाइयो, दुई तिनवटा एल्बम निकालियो, अब पुग्यो होइन, अब म गीत गाउँदिनँ, अब चाहिँ साङ्गीतिक विश्राम गरेर बाहिरतिर गएर केही कमाएर लिएर आएर पछि काम गर्ने हो कि, अथवा अब सबै साथीहरू विदेशमा छन्, ओए तँ त यार नेपालमा बसेछस् भनेर भन्छन्, उनीहरूको हेपाई बोलीको हेपाइले गर्दा पनि हामी बाहिर जानुपर्ने हो कि, त्यस्तो केही सोचाइ कि तपाईँकोमा दिमागमा केही आएको छ कि छैन?
अब सकेसम्म बाहिर त गाउन बाहेक दुःख त नजान्न पाए हुन्थ्यो भन्ने सोच त छ होइन।
नजान पाए अच्छा।
अब हेरौँ, घर परिवारको कुनै पनि अवस्थाबाट सपोर्ट छैन होइन। अब त्यही त हो नि, मान्छेलाई धनले कति पुग्छ र कहिल्यै पुग्दैन होइन। जति कमाए पनि त लोभ लाग्ने नै हो। त्यही पनि सङ्घर्ष दुःख गरिराखेको छु साङ्गीतिक क्षेत्रमा। यही साङ्गीतिक क्षेत्रबाटै देश विदेश घुम्न त रहर छ, तर हेरौँ राम्रो गर्दै गए भालो पछि आउला। तर अहिले चाहिँ अब कामकै लागि भनेर चाहिँ त्यति सोच बनाएको छैन होइन। नेपालमै सङ्घर्ष सकेसम्म नेपालमै गर्नु पाए हुन्थ्यो, पढाइको सदुपयोग गर्न पाए हुन्थ्यो, त्यही भन्ने सोच छ। अब हेरौँ, भोलि बाध्यताले अब त्यस्तै अवस्था आएछ भने त पछि सोचौँला। अहिलेसम्म खासै त्यति सोच बनाएको चाहिँ छैन।
तर अहिले भने चाहिँ त्यस्तो छैन।
अच्छा,
भनेपछि अब यतिखेर हामी रमाइलो माहौलमै छौँ। सबल घिमिरेले एकदम कुरा गर्नुहुन्छ, विक्रम दाईको ती कति टल्केको त्यही भएर तरुनी फल्केको भनेर।
एकदम उहाँ दोहोरी नै चल्ला जस्तो छ सबल घिमिरे।
एकदम तपाईँले फोन कल गरेर नै दोहोरी खेल्न सक्नुहुन्छ, एकदम रमाइलो हुन्छ। म एकदम यसको प्रतीक्षामा छु, आज चाहिँ दोहोरी नै खेलाउँछु भनेको थिएँ। तपाईँहरू एकदमै दाँत भन्नुभएको छ, दाँतै भने दाँती लेख्नु भएको थियो र मैले दाँती नै पढेँ होइन, जे छ त्यहीँ पढ्ने हो बनेको हो भन्नुभएको छ, ठिक छ। र हामी यतिखेर तपाईँको दोस्रो एल्बमबाट गीत सुन्छौँ।
मैले दोस्रो एल्बममा सालेजो गीत गाएँ होइन। मैले सालेजो गीत गाएँ शर्मिला गुरुङ दिदीसँग। अनि शर्मिला दिदीसँग सालेजो अलिकति राम्रै तरिकाले गाएको छु। त्यसमा चाहिँ भिडियोमा म आफै देखिएको छु होइन, जानी नजानी नाचेको छु। सालेजो गाउँ त अब त मादल बजाएरै गाउँ क्या होइन।
सालेज्यू सालेज्यू हुन्छ हुन्छ हुन्छ।
अलिकति घाँटीले यस्तो एकदम गाह्रो बनाएको छ, खोकी लागिरहेछ होइन। त्यही पनि जस्तो हुन्छ त्यस्तै गाउँछु।
हुन्छ हुन्छ।
मैले पञ्चबाजा गीत पनि गरेको छु पोहोर साल। मैले वर्षेनी लगभग एउटा एउटा गीत गरेको छु।
बिस्तारै सुन्छौँ अब अहिलेको भने बतासै चलो।
अहिले चाहिँ है त। बतासै चल्यो चैतको महिना सालै झो। अब आफ्नो गीत पनि गइगएछ। बतासै चल्यो चैतको महिना सालै झो, डढेलोले बनाइ खायो हा सालै झो, डढेलोले बनाइ खायो। के गर्दै होलिन् हितैको माया सालै झो, सम्झनाले मनै खायो। मनमा पिर लाउँछ उनकै याद आउँछ सालै झो, सम्झनाले मनै खायो। टाढा हुँदा झन् माया लाउने यस्तो छ कि सुरुमा त मलाई चाहिँ अलिकति त्यो शब्द यता मादल पनि दुईतिर चाहिँ भएर अलिकति शब्दमा थोरै कन्फ्युज भयो। म आफैले गाएको गीत हो।
एकदमै एकदमै राम्रो। यहाँ त एकदमै मलाई उठेर नाचौँ नाचौँ जस्तो लागिरहेको थियो होइन।
खासै मैले प्रोग्राममा चाहिँ यो गीत किनकि अलिकति गाह्रो छ गाउनलाई होइन, सास तान्नुपर्छ अनि त्यसपछि दर्शकहरूसँग नाच्दै गाउँदै गर्दाखेरि यो गीतमा अलिकति गाह्रो गाह्रो हुने भएर मैले धेरै जस्तो चाहिँ स्टेजमा प्रोग्राममा चाहिँ मैले यो गीत गाउँदिनँ होइन। उस्तै लाइभ भयो भने, जस्तै लाइभ बाजागाजा भयो भने चाहिँ प्रायः ठाउँमा गाउँछु, नत्र भए चाहिँ ट्र्याकमा गाउनलाई एकदमै गाह्रो भएको भएर मैले धेरै जस्तो गाउँदिनँ। त्यसले गर्दा पनि अलिकति मलाई गाह्रो गाह्रो भएको थियो।
ठिक छ, एकदम एकदम रमाइलो भएको छ। यहाँ पनि कमेन्ट आइरहेको छ, कमेन्ट पनि हेरिरहेका छौँ। एकदमै सालको पातको टपरी गाउनु पर्यो भन्नुभएको छ। त्यो बिस्तारै गाउँला सालको पातको टपरी। तपाईँ आउनुभयो भने सालको पातको टपरीमा दोहोरी खेल्नेछौँ। सबलजी ल तपाईँ आउन सक्नुहुन्छ, तपाईँको लागि एकदम भाइबर नम्बर खुला छ 9845840247। तपाईँ फटाफट कल गर्नुहोस् अथवा मलाई मेसेन्जरमा कल गर्नुहोस्, जसरी पनि कल गर्न सक्नुहुन्छ र तपाईँसँग हामी दोहोरी खेल्नेछौँ। तपाईँले रोजेको भाकामा, तपाईँले खोजेको भाकामा हामी एकदम रमाइलोसँग रमाइलो गर्नेछौँ र आजको एकदमै विक्रम छेत्रीसँगको एकदम यादगार एपिसोड भाग बनाउनेछौँ। तपाईँ आउनुहोला यदि कोही हुनुहुन्छ भने दोहोरी खेल्नका लागि। मै दोहोरी खेल्ने खेल्ने जस्तो भइरहेछ, तर के गर्नु होइन, स्वर तपाईँलाई थाहा छँदैछ कस्तो खालको गाउँछु भन्ने कुरो। त्यस कारणले गर्दाखेरि म गाउन चाहिनँ र हामी यस्तै रमाइलो कुराकानी गरिरहेका छौँ। अब यहाँनिर मैले देखिरहेको स्थानीय गायकहरू कति हुनुहुन्छ होइन, उहाँहरूले आफूलाई अलिकति परिमार्जित गर्दै लैरहनु भएको छ हाम्रो यहाँ चितवनको परिप्रेक्ष्यमा कुरा गर्दा।
हजुर हजुर।
तर कस्तो भयो भने यहाँनिर राष्ट्रिय गायक होस् अथवा राष्ट्रिय स्तरका लोकदोहोरी गायक होस् अथवा चाहिँ स्थानीय स्तरका अथवा जस्तासुकै गायक भए पनि आयोजक टिमले चाहिँ बोलाउने, उनीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ अलिअलि जे भए पनि गायक बोलाछौँ भनेर चाहिँ how how देखाउने र पारिश्रमिक नदिने कति घटनाहरू पाएको छु। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा त अब के भनौँ खोइ, अब आयोजक यहाँ त कस्तो छ भने आयोजकको नजिकको नातेदार कोही कलाकार छ भने उसले ठाउँ पाउने भयो, तर कला छैन तर उसले पनि ठाउँ पाउने भयो त्यहाँ। जसको कला छ अब राम्रो गर्दैछ भने उसले चाहिँ अब अहिलेको अवस्थामा कार्यक्रम पाउन अलिक गाह्रो गाह्रो जस्तो छ होइन। के भने एक नम्बर टप भएर निस्किनु पऱ्यो है, त्यो छ। अब हामी त चितवन होइन, चितवनमा चाहिँ अलिकति अब चितवनकै कार्यक्रममा अब स्थानीय कलाकार स्थानीय भनेर चिनिन्छौँ हामी, जति नै जे भए पनि स्थानीय, अब चितवनभित्र भएपछि स्थानीय कलाकार भनेर चाहिँ नाम घोषणा गरिन्छ। त्यसले गर्दाखेरि अब ठुला कलाकार, चलेका कलाकार र हामी अब भर्खरका सिक्दै गर्ने कलाकारमा त अब भेदभाव त चलेकै हुन्छ, के गर्ने।
चलेकै छ। तपाईँले पहिला पहिला अलि अगाडिको कुरा गर्न जोड्न चाहेँ, पहिला पहिला यस्तो लाग्थेन हामी जस्तै स्टेजमा कार्यक्रम गरिरहेछ अरू कोही व्यक्तिले, कलाकारले होइन गरिरहेको छ, आफू चाहिँ दर्शक बनेर हेरिरहँदा यस्ता जब त मै गरिदिन्छु जस्तो हुन्थ्यो कि हुन्थेन त्यतिखेर तपाईँलाई?
अब हुन्थ्यो, भएर पनि के गर्ने त, अब ल न हजुर एउटा गीत गाउँछु म भन्दा पनि आयोजक टिम अब त्यहाँ स्टेजतिर चाहिँ खासै ख्याल नगर्ने, ल हुन्छ हुन्छ एकछिन है त भाइलाई चाहिँ गरौँला भन्ने, अनि कुराउँदा कुराउँदा रातभर सबै अडियन्स जाने, अडियन्स सबै जान्छन्, अनि सब ल बिदा हुने बेलामा अनि बल्ल यसो खोजीनीति गरे जस्तो हुन्छ, त्यस्तो गरिन्थ्यो। अब भेदभाव त्यो बेलामा पनि थियो, अहिले पनि। अहिले त अब खासै म आफ्नो हुन्छ नि व्यवसाय पेसा टिचिङ पेसातिरले गर्दाखेरि त्यति धेरै कार्यक्रममा बाहिर चाहिँ हिँड्न पाउँदिनँ।
पेसा।
यसो समय छुट्याएर कहिलेकाहीँ भयो भने भेटाभेटाइ हिँडिन्छ। अब भनेर म मेरो बानी कस्तो भने आयोजक टिमलाई लौ न हजुर मलाई कार्यक्रम मिलाइदिनु पऱ्यो, म फलाने ठाउँमा आउँछु लौ न ल भन्ने मेरो म के सोध्छु आफूलाई भने म भोलि मैले सङ्घर्ष गर्दै गएँ, मेरो भोलि म राम्रो हुँदै गएँ भने मैले हजुर भन्ने होइन कि उहाँहरूले हजुर भन्ने अवस्था पुग्नुपर्छ भन्ने मेरो धारणा।
हो।
त्यो भएर म कोही आयोजक टिम कोही केहीलाई चाहिँ मलाई बोलाइदिनुहोस् न, मलाई चाहिँ फलाने कार्यक्रममा पारिदिनुहोस् न भन्ने मेरो चाहिँ त्यो हुन्छ नि, के भन्छ नेपाली भाषामा चाकडी व्यवहार हुन्छ नि, त्यो चाहिँ मबाट मलाई चाहिँ त्यो गर्न मन लाग्दैन। त्यसले गर्दा पनि म खासै त्यति धेरै व्यस्त पनि हुँदिनँ। जति कार्यक्रम पाउँछु त्यहाँ चाहिँ दर्शक श्रोताको चाहिँ जे होस् ल यत्तिको राम्रो हो, कसैले पनि कमेन्ट गर्नुहुन्न कि ए नराम्रो यस्तो त्यो स्वर अझै सुधार्नु पर्ने रहेछ, ए हो तर जहाँ गएर प्रोग्राम गर्छु त्यहाँ चाहिँ ल राम्रो रहेछ है, अझै राम्रो गर्दै जानुहोस्, राम्रो छ, भोलि फेरि भयो हामी अर्को कार्यक्रम भयो भने हामी सम्झिन्छौँ भनेर चाहिँ यस्तो प्रतिक्रिया दिनुहुन्छ, खुसी लाग्छ, त्यही छ।
त्यही त पहिला पहिला कस्तो हुन्थ्यो भने हामी चाहिँ मैले पनि देखेको, मैले पनि भोगेको कुरो, मेरो पनि भोगाइ तपाईँको जस्तै छ, त्यो कुनै दिन खुलाउँला। तर कस्तो छ भने कार्यक्रम सुरु हुन्छ 11 बजेबाट, अनि त्यसपछि जब माहौल तात्छ 2-3 बजेतिर, अनि त्यहाँभन्दा अगाडि माहौल तताउनुभन्दा अगाडि चाहिँ मान्छे नआउनुभन्दा अगाडि चाहिँ ल आएर यसो बोल्दै नि त, यस्तो गर्दै नि त भन्ने व्यवहारहरू एकदमै पाइन्छ। किनभने हामीले मेरो सोचाइमा हामीले चाहिँ बिरुवालाई मलजल सानैबाट हाल्ने हो, ठुलो भएपछि हालेर काम हुँदैन, किनभने सानैबाट हालेको मलजल राम्रो हुन्छ। त्यसैले मेरो चाहिँ यो हो कि भर्खरै आउँदै गरेका जति पनि हाम्रो पछाडिका पिँढी कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै ठाउँ पाउनुपर्छ, सपोर्ट गर्नुपर्छ। त्यो विषयमा चाहिँ मलाई पनि एकदमै त्यस्तो लाग्छ। त्यस कारणले
हो के अरे त्यो गर्नुपर्ने हो। अब माथिल्लो पिँढीले के हुन्छ भने भोलि मलाई यसले उछिन्छ कि, मलाई यसले भोलि यस्तो गर्छ कि, मैले यसलाई आज सपोर्ट गरिरहेको छु, यसको चाहिँ मेरोभन्दा राम्रो भएर मलाई पो भोलि मैले कार्यक्रम कम पाउनु उसले राम्रो हुन्छ कि भन्ने पनि, तर सबैको मनमा त्यो नहोला, तर केही कलाकारको चाहिँ त्यस्तो भावना पनि छ कि, त्यसले गर्दा पनि।
यतिखेर हामी कुराकानी जोडिरहेका छौँ। तपाईँ नौलो मिडिया हेरिरहनु भएको छ र हामी लोक तथा दोहोरी गायक विक्रम छेत्रीसँग कुराकानी गरिरहेका छौँ र रमाइलो गर्ने प्रयासमा छौँ। कस्तो लाग्छ, कस्तो भइरहेको छ कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। तपाईँसँग एकदमै नजिक हुने र रमाइलो गर्ने प्रयासमा छौँ। तपाईँ यदि दोहोरी खेल्ने इच्छा हुनुहुन्छ र दोहोरी खेल्ने मन छ भने, मनसाय छ भने हामीलाई कल गर्नुहोला। मलाई मेसेन्जरमा कल गर्न सक्नुहुन्छ अथवा नौलो मिडियाको भाइबर नम्बर 9845840247 मलाई कण्ठै छ, तपाईँलाई पनि कण्ठै होला, यो मेरो आग्रह हो। र यतिखेर भने हामी विक्रमजीसँग हामी अहिले भर्खरै आएको अहिले नयाँ निकाल्नु भएको गीत छ, त्यो गीतको बारेमा केही कुराकानी गर्छौँ। अहिले यो गीतको बारेमा थोरै अलिकति बताइदिनुहोस् न।
अहिले अब नयाँ त भर्खर हाम्रै नौलो मिडियाबाटै अपलोड भएको छ भिडियो। अस्मिता डिसी अहिलेको चाहिँ प्रत्यक्ष दोहोरीमा राम्रो गनिनुहुन्छ, उहाँलाई मैले गाएका थियौँ। यो गीत चाहिँ लगभग लामै समय भयो है हामीले गाएर चाहिँ यत्तिकै स्टक राखेका थियौँ, भिडियो बनाएका थिएनौँ। अहिले पछिल्लो अवस्थामा मैले चाहिँ भर्खरै भिडियो बनाएर हालेको छु। भिडियो अब त्यसमा चाहिँ स्वर मेरै छ, फिमेल स्वर उहाँको छ अस्मिता डिसीको, र त्यसमा लय शब्द प्रकाश केसीको लय, त्यसै गरी शब्द दुर्गाप्रसाद तिवारीकै छ, जुन आकाशको जुनमा उहाँहरूले बनाउनु भएको थियो त्यो गीत छ।
हजुर।
अब त्यसको भिडियो निर्माण चाहिँ याक्सार्मी फोटो स्टुडियो कोटर चोकबाट गर्नुभएको छ। त्यही नै हो त्यो गीत अहिले अब युट्युबमा हालेको छु, बिस्तारै यहाँहरूले हेर्दै हुनुहुन्छ, कस्तो मान्नुहुन्छ, दर्शक श्रोताको पनि प्रतिक्रियाको खाँचो छ त्यसमा। गीत चाहिँ जस राम्रै छ जस्तो लाग्छ मलाई यहाँलाई।
ए मलाई पनि एकदम मन परेको गीत हो। पछिल्लो समयमा तपाईँले निकालेको एकदमै गीतहरू, हरेक गीतहरू सुनिरहेको हुन्छ, एकदम मनपर्छ। र अहिले चाहिँ हामी तपाईँले अहिले लास्ट पटक निकालेको भर्खरै आएको गीत चाहिँ हामी तपाईँको मुखबाट लाइभ प्रत्यक्ष हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
ल के हो यहाँ गीत बजाएर हो यतिकै हो?
बजाउँदा नि हुन्छ, अब तपाईँलाई के इजी लाग्छ त्यही गर्दा।
मादलै बजाएर है। हामी खास आज हामी मादल किन ल्याएको भने दोहोरी गाउँला है, तपाईँहरूले फोन गर्नुहुन्छ दोहोरी गाउँला भनेर मादलको पनि व्यवस्था गरेका थियौँ।
ल ल, गीत यहाँ सुरु हुँदैछ, लाउने गीत गा।
त्यही भएर म हार्मोनियम पनि छ हामीसँग, हार्मोनियम पनि बजाएर गाउने भए म हार्मोनियम यता छ, हार्मोनियम पनि बजाएर गाउँला। त्योभन्दा अगाडि बरु अब जाडो जाडो छ हेर्नुहोस्, म मादलै बजाएर गाउँछु। जुनी जुनी होइन त हाम्रो जुनी जुनी अहिलेको गीतको जुन नयाँ गीतको मेरो टाइटल जुनी जुनी, त्यही गीत गाउँछु है त एउटा टुक्का।
हुन्छ हुन्छ।
जुनी जुनी हजारौँ जुनी, तिमी मेरोमा तिम्रै हुने, मेरो जीवन मायालाई राजी नाम, साँच्ची रकम जुन र तारा, बिर्सिएर दुनियाँ सारा, जुनी जुनी नछुट्ने माया नाम, जुनी जुनी हजारौँ जुनी, तिमी मेरोमा तिम्रै हुने, मेरो जीवन मायालाई राजी नाम, साँच्ची रकम जुन र तारा, बिर्सिएर दुनियाँ सारा, जुनी जुनी नछुट्ने माया लाम, साँच्ची रकम जुन र तारा, बिर्सिएर दुनियाँ सारा, जुनी
एकदमै एकदमै रमाइलो। यहाँ
बिचमा चाहिँ म्युजिक, यसमा अलिकति बाजाको तालमा म्युजिक छ। जे होस् मैले चाहिँ गाएको चारवटा गीतमध्ये अलिकति स्टेजमा चाहिँ दर्शकहरू झ्यामझ्याम नाच्ने खालको गीत चाहिँ हो यो।
नाच्ने खालको गीत चाहिँ।
एकचोटि हेरिदिनु होला युट्युबमा।
तपाईँले लोक तथा दोहोरी गायक विक्रम छेत्रीको आकाशको जुन होइन कि अहिलेको जुनी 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 भन्ने गीत छ, नौलो मिडियाबाटै अपलोड गरिरहेको छ।
जुनी जुनी
तपाईँले हेर्न सक्नुहुन्छ कस्तो लाग्छ भिडियो र तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आज हामी लाइभमा छौँ र हामी लाइभमा रहिरहँदा तपाईँलाई कस्तो लागिरहेको छ कार्यक्रम, हामी तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको एकदम अपेक्षा गरिरहेका छौँ, एक्सपेक्ट गरिरहेका छौँ, आश गरिरहेका छौँ। र हामी लाइभमा रहिरहँदा यहाँ मलाई मेसेज आइरहेको जस्तो लागेर म यहाँ अलिकति डिस्टर्ब भएको र म तपाईँसँग कुराकानी पनि गरिरहेको छु, यता पनि कुराकानी गरिरहेको छु र हामी गीत गाउने एकदमै सुरमा छौँ। अब तपाईँहरू आइदिनु होला, यो मेरो आग्रह हो। हामी दोहोरी गाउनेछौँ, यस्तोसँग दोहोरी गाउनेछौँ
खोइ त अब दोहोरी गाउनु उहाँहरू आउनु भने तपाईँ र मै भिड्नुपर्छ यहाँ।
त्यस्तै लागिरह मलाई पनि होइन। अब हेरौँ के हुन्छ, अलिकति समयपछि कोही आउनुहुन्छ कि, आइहाल्नु भयो भने चाहिँ रमाइलो गरौँला। यो मेरो आश, मेरो आशलाई तपाईँले निराशमा नबदलिदिनु होला, यो मेरो आग्रह रह्यो। र हामी कुराकानी गरिरहेका छौँ।
उहाँहरू आउँदै गर्नुहुन्छ।
आज कसैले नि फोन गर्दैन जस्तो छ भन्नुभएको छ। ल सबलजी, तपाईँले कल गर्नु, तपाईँसँग एकदमै अघिल्लोचोटि म तपाईँसँग कुरा पनि गरेको थिएँ। लकी ड्र भनौँ न अरे, अब ठिक छ, आज चाहिँ त्यस्तो केही पनि थिएन जुन तपाईँहरू आउनु होला दोहोरी खेलाउँला भन्ने मेरो आश थियो। र झकास जुनी जुनी भन्नुभएको छ, एकदम माया गर्नुभएको छ हेम खत्रीले, एकदमै माया गर्नुभएको छ। ठिक छ, धन्यवाद। अनि हामी अब एउटा फेरि अर्को गीत सुन्छौँ होइन,
सुन्ने कि दोहोरी गाउनु तपाईँहरू? ट्राई गरौँ,
दोहोरी गाउने ल हुन्छ, ल हुन्छ, पानको पातमा।
पानको पात गरौँ है। ए पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
हे यो मुक्तिले थाल्यो नि गाउन, थाल्यो नि गाउन, कस्तो गीत गाउँछ लौन, बरै पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाला, थाल्यो नि गाउन, थाल्यो नि गाउन, कस्तो गीत गाउँछ लौन, बरै पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला गाउन। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात। हे म गीत गाउन स्टुडियो झर्ने, स्टुडियो झर्ने, कहिले हो त मुक्ति सर बिहे गर्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, स्टुडियो झर्ने, स्टुडियो झर्ने, कहिले हो त मुक्ति सर बिहे गर्ने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
हर्नी झार्नी, हे म छु सधैँ यही पिरमा, छु सधैँ यही पिरमा, गर्ने हो नि आउने मङ्सिरमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाला, छु नि यही पिरमा, छु म त यही पिरमा, गर्ने हो नि आउँदो मङ्सिरमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाला।
ए पिरमा माया तिमीलाई सम्झन्छु दिनको। हे उनको मनले, मैले तिमी भनेर सम्झाएँ, गीतले तिमी माग्यो। उनको मनले तिम्रो मन छुन्न र, तिम्रो मन छुन्न र, यही फागुनमा गरे नि हुन्न र, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला, तिम्रो मन छुन्न र, तिम्रो मन छुन्न र, फागुनमा गरे नि हुन्न र माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ए के गीत गाउँ शब्द नै फुरेन, शब्द नै फुरेन, यो माघ र फागुनमै जुरेन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला, शब्द नै फुरेन, शब्द नै फुरेन, यो माघ र फागुनमा जुरेन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला।
हे कोहीले तिम्रो मान्ने छन् भर, मान्ने छन् भर, हे मनले आटे त्यो कुरा हुन्न र माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, मान्ने छन् भर, मान्ने छन् भर, मनले आटे हुन्न र माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हुन्न र माया पानको पात।
दुईटा दुईटा भएर गाह्रो भयो कि।
ए कसैले नि भन्दैनन् मन पर्छ, नमिल्ला जस्तो भयो त एकदम। मैले चाहिँ एकदम पहिलो पटक नै यसरी खोले दोहोरी खेल्या। यहाँनिर एकचोटि कमेन्ट पढिहाल्छु। मुक्ति दाईलाई भन्न चाहिँ के हो दह्रो छ अरे मुक्ति सरलाई पल्ला भारी छ भन्नुभएको छ। ठिक छ, एकदम ल ल कडा गइरहेछ है भन्नुभएको छ। शब्द चाहिँ के सोच्ने होला, मेरो त ठ्याक्क अहिले दिमागमा यस्तो गाह्रो भइदियो होइन।
हे गीत गाउँदा काखमा बिरालो, काखमा बिरालो,
बिरालो रात दिन यही लाउँछ पिरालो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलाला,
दिनको रात मर्स्याङ्दी सलाला, काखमा बिरालो, काखमा बिरालो, दिन रात यही पर्छ पिरालो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए जसले पनि गर्छन् यही भन्ने हो, भन्छन् भन्ने, कस्तो मिलेन क्या। ए जसले पनि सोध्छन् यही भन्ने हो, सोध्छन् यही भन्ने हो, कहिले हो त के हो, मिलेन नि त यार, अलिकति मिलेन। ठिक छ,
ठिक छ, अब यहाँ कमेन्ट पनि आएको छ फिमेल ल्याउनु पर्ने। अब हामीलाई चाहिँ यो कार्यक्रम तपाईँहरूले मन पराइदिनु भयो भने होइन, एक दिन हामी यसरी नै फेरि प्रत्यक्ष कोही फिमेल कलाकार पनि लिएर आएर अझ मजाले रमाइलो गरौँला।
एकदम हाम्रो यहाँ रमाइलो गर्ने प्रयास हो, हाम्रो एकदम प्रयासमा जारी छ र तपाईँहरूले पनि साथ दिनु होला, मैले भनिरहेको छु। अब तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ, हामी एकैछिन भए पनि दोहोरी खेल्छौँ र रमाइलो गर्छौँ भन्ने हाम्रो प्रयास थियो। र हामी यतिखेर विक्रम सरको पञ्चेबाजाको गीत सुन्छौँ लगन जुरेर। लगन जुरेर तपाईँले यदि हेर्नु भएको छैन, सुन्नु भएको छैन भने युट्युबमा हेर्न सक्नुहुन्छ लगन जुरेर। एकदमै राम्रो भएको छ र हामी एकदमै त्यो गीत सुन्ने तयारीमा छौँ र विक्रम सरले हार्मोनियम पनि बजाउनु भएको छ। हार्मोनियम सँगसँगै सुन्न पाउनेछौँ लगन जुरेर।
मेरो भयो अब बेगरम भो गाउँमा एक्लै हिँड्दा नि सरम भो बसे कुरेर, दुईटा आत्मा एक हुने दिन आयो लगन झोरेर, आत्मा एक हुने दिन आयो लगन झुरेर। सोलोमा यो छ। अनि फास्टमा हे तिमी तारा तिमी नै जुन पर्छ सानो अब त एक हुन, तिमी तारा तिमी नै जुन पर्छ सानो अब त एक पर्छ सानो अब त एक हुन, ए पर्छ सानो अब त एक हुन।
यो गीत चाहिँ तपाईँको बिहामा नै तपाईँले भिजुअलाइज गर्नुभएको छ जस्तो लागिरहेको थियो।
यो गीतको लय शब्द मेरै हो। देवी घरती चर्चित गायिका देवी घरतीले साथ दिनुभएको छ मलाई। यो गीत चाहिँ सबै त्यस्तै जुर्यो है, गीतको शब्दले पनि त्यस्तै माग्यो। त्यसले गर्दाखेरि मेरो अब घरमा चाहिँ होइन विवाहको चाहिँ प्रस्ताव घरबाट चाहिँ बुवा मम्मीले निकाल्नुभयो। त्यसपछि यसो सोचेँ होइन गीतको भिडियो त बनाउनु छ, अब दुलाहा दुलै बनाऊ होइन, त्यसको खर्च छुट्टै छ, जग्गा बनाऊ, धेरै लामो प्रोसेसहरू छन् कि भिडियोको लागि पनि। अनि त्यसपछि अब त्यो पनि कम हुने भनेर मैले सोचेँ। यसो मेरो विवाहमा रियल विवाहमा चाहिँ यो भिडियोको पनि छायाङ्कन गर्ने, विवाह पनि उता चल्दै गर्छ भनेर त्यसरी चाहिँ गरेको। सबै संयोग त्यसरी नै जोड्यो। मेरो रियल बिहेमा हामीले चाहिँ यसलाई सुटिङ गऱ्यौँ र बजारमा ल्यायौँ। राम्रै छ प्रतिक्रिया होइन, गीत पनि मलाई मन पराइदिनु भएको छ। अब मेरो आफ्नै रियल बिहेमा चाहिँ हामीले सुटिङ गऱ्यौँ। प्राय नेपालमा चाहिँ कलाकारहरूले यस्तो चाहिँ मैले चाहिँ खासै गरेको चाहिँ देखाएको छैन है। सबै कुरा जोडेर पनि भयो, राम्रै छ गीत।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ र एकदमै तपाईँहरूलाई भनेको टाइमभन्दा अलिकति ढिला थियौँ र लगभग लगभग 1 घन्टा जति तपाईँसँग रमाइलो कुराकानी पनि गऱ्यौँ। र अब चाहिँ अब के बोल्ने होला त, कि तपाईँहरू आइदिएको भए हामीले अझै रमाइलो गर्थ्यौँ। अब के बोल्ने होला के भन्ने होला, सबै सोध्नुपर्ने क्वेसनहरू सबै सिद्धिसकेँ मसँग, मैले सोध्नुपर्ने कुराहरू र तपाईँहरूलाई पनि झ्याउ लागिसकेको हुनसक्छ। त्यसैले आज हामी बिदा माग्छौँ र आगामी दिनहरूमा पनि अझै विक्रम सरसँग यहीँ बसेर कोही दोहोरी गायिकालाई अथवा चाहिँ दोहोरी गाउन सक्ने लेडिजलाई ल्याएर स्टुडियोबाटै रमाइलो कुराकानी गर्नेछौँ र दोहोरी पनि गाउनेछौँ र तपाईँहरूलाई भरपुर मनोरञ्जन दिलाउने प्रयास गर्नेछौँ र प्रत्येक दिन हामी आउनेछौँ नौलो रमाइलो कुराकानी लिएर नौलो मिडियामा लाइभ। र आज भने यो लाइभबाट बिदा माग्छौँ र तपाईँले के गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लाग्यो कार्यक्रम त्यो पनि कमेन्ट गर्नुहोला र विक्रम छेत्री सँगसँग भएको रमाइलो कुराकानी यदि लाइभमा हेर्न पाउनु भएको छैन भने साथीहरूलाई तपाईँले सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त।